कुलमानजीलाई हटाउने मन्त्री परिषदमा बारम्बार यो प्रयास भइरहेको थियो, योभन्दा अगाडिदेखि नै प्रयास भइरहेको थियो। हामी सामान्य जनताले त थाहा पाइराखेको थियौँ भने उहाँहरू चाहिँ अज्ञात हुनुहुन्छ भन्ने कुरा कसरी विश्वास गर्ने? उहाँको पार्टीले यति महत्त्वपूर्ण डिसिजन लिँदै गर्दाखेरि महामन्त्रीलाई थाहा हुँदैन भने त्यो पार्टीमा कस्तो लोकतान्त्रिक अभ्यास रहेछ भन्ने कुरा पनि आफैमा यो प्रश्न गर्नुपर्ने विषय रहन्छ। सडकमा आएको हो, अब उहाँहरूले धम्की दिएर काम छैन। अहिले लज्जास्पद छ, नेपाली कङ्ग्रेस कम्युनिस्ट माओवादी हो भन्दै गाउँमा शिर ठाडो गरेर मान्छेहरू हिँड्न सक्दैनन्। त्यो दरिद्र अवस्थामा उहाँहरूले हामीलाई के धम्की दिनुहुन्छ?
होइन, तपाईँहरूको सङ्गठन पनि अलिकति कमजोर छ, उहाँहरूसँग विद्यार्थी
सङ्गठन होइन, राष्ट्रवादीहरूको सङ्गठन हुँदैन। हामी त राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरू हौँ, तर भोलिदेखिको आन्दोलनमा त हामी पार्टीको कार्यकर्ता भएन होइन नि त। हामी त नेपालीको सच्चा जनता, सच्चा छोरीको रूपमा म अब आन्दोलनमा जान आँटेको हो, म कुनै पार्टीको झन्डा लिएर जान आँटेको होइन। त्यही भएर त्यो कुरा फरक।
आन्दोलनका कुरा गर्दै गर्दा तपाईँहरू जुन भोलिको आन्दोलन भन्नुभएको छ, तपाईँहरूको पार्टीको नेतृत्वले छुट्टै आन्दोलनका कार्यक्रम घोषणा गरेका छन् 26 गते 7 गते।
हजुर, होइन, छुट्टै केही छैन। हेर्नुहोस्, यसलाई भ्रमित गर्ने हामीले काम गर्नु हुँदैन। यी सबै कुरा गएर एउटै बिन्दुमा पुग्ने हो। कोही महाकालीबाट आउलान्, कोही कर्णालीबाट आउलान्, कोही मेचीबाट आउलान्, आएर अन्तिममा वैशाख 7 गतेबाट हामी काठमाडौँमा निरन्तर हामी उभिने हो।
अन्तिममा एउटा कुरा भनिदिनुहोस्, भोलिको आन्दोलनमा राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्षको सहभागिता हुन्छ कि हुँदैन?
पार्टीकै सहभागिता हुन्छ। उहाँले सबैलाई भनिसक्नुभयो त राप्रपाले चाहिँ हरेकलाई सहयोग गर्ने भनेर। त्यही भएर यो तपाईँहरूले प्रेसले अहिले हामीलाई विभाजित गर्नु हुँदैन है। हामी एकजुट छौँ देशको लागि। यो शिरमा देश बस्छ। यो बारम्बार हामीलाई शक्ति आउँथ्यो कि 5-5 वर्षमा निर्वाचनमा यो देशमा यहाँ चाहिँ शिरमा चाहिँ देउता बस्छ, देशमा बस्छ, भ्रष्टाचारीलाई हटाउने। तर नेपाली जनताहरू यति मूर्ख भए कि बारम्बार त्यो शक्तिको दुरुपयोग गर्ने, तिनै भ्रष्टाचारीलाई यहाँ शासन गर्न दिने। अनि अहिले देशको अवस्था यो छ। त्यही भएर योपालि फरक छ। राष्ट्रवादीहरू हामी एक कितामा छौँ। यदि तपाईँहरू सच्चा चाहिँ नेपालीहरू हो भने कुनै पनि पार्टी होइन, देशको लागि भनेर भोलिबाट यो सडकमा उत्रिनु पर्छ। यो चाहिँ कस्तो हास्यास्पद कुरा छ, किन भन्दाखेरि सरकारमा कङ्ग्रेस आफै हुनुहुन्छ होइन, एमालेको साथीहरूले पनि कसै कसैले विरोध गरेको सुनियो होइन, त्यहाँनिर क्याबिनेटमा भन्ने सुनियो। अब यो कस्तो कुरा आयो भन्दाखेरि महामन्त्री दुवै कङ्ग्रेसको चाहिँ युवा नेताहरू, उहाँहरूले के भनेर राख्नुभयो भने यो चाहिँ एकदमै दुःखद भयो भन्नुभयो। उहाँकै पार्टीको मन्त्री छ होइन, यत्रो महिनौदेखि चाहिँ हल्ला थियो कुल। र मलाई चाहिँ कति दुःख लाग्यो भने एउटा युवा नेतृत्वहरू रहँदा रहँदै एउटा देशको चाहिँ वास्तवमै नेपाललाई अन्धकारबाट उज्यालोमा लैजाने एउटा कुशल व्यवस्थापक नै हुनुहुन्छ कुलमानजी होइन। मेरो गाउँमा त कुलमान घिसिङ चोक पनि छ।
हजुर,
उहाँले यति धेरै काम गरिदिनु भएको छ, यति धेरै हामी जनताहरू अँध्यारोमा थियौँ, उज्यालो पारिदिनु भएको छ।
हिजो पनि काम गर्दै हुनुहुन्थ्यो, पदमुक्त हुँदै गर्दा पनि उहाँ चेपाङ बस्तीमा।
हिजो पनि काम गर्दै चेपाङ बस्तीमा हुनुहुन्थ्यो होइन।
हजुर हजुर,
वास्तवमा काम गर्ने मान्छेहरूलाई यो चाहिँ एकदमै ठुलो ह्युमिलिएसन हो जस्तो लाग्छ, अवमूल्यन हो जस्तो लाग्छ।
के स्टन्टबाजी भन्नुहुन्छ यो? अब जुन महामन्त्री द्वयको?
यो चाहिँ उहाँहरूले यस्तो हो।
हजुर
अब मैले पहिला चाहिँ महामन्त्रीज्यूहरूको यो कुरामा चाहिँ मलाई एकदमै हास्यास्पद लाग्यो होइन।
हजुर
उहाँहरू मौन रहनुभयो, क्याबिनेटबाट निर्णय भइसकेपछि बल्ल उहाँहरूले चाहिँ थाहा पाएको जस्तो गर्नुभयो। त्यो चाहिँ कस्तो भन्दाखेरि थाहा नपाए जस्तो गरौँ भन्ने किसिमको जुन एउटा छ, आफै झाँक्री आफै धामी भन्ने एक किसिमको छ नि, हो त्यस्तो जस्तो लाग्यो।
हजुर, भन्नुको मतलब आफै झाँक्री आफै धाम।
र अब मलाई चाहिँ यसमा चाहिँ व्यक्तिगत रिसिबी जुन चाहिँ मन्त्रीले होइन विद्युत प्राधिकरणमा इतिहासमै नभएको कुरा कुलमानजीकै अफिसकै माथिपट्टि चाहिँ गएर अफिस बनाएर त्यहीँ बस्नुभयो होइन, जुनको कुनै औचित्य थिएन। अनि अब उहाँहरूलाई त पैसा कमाउनु पनि पर्यो, यो सरकार कहिले ढल्छ भन्ने पनि थाहा छैन, कमिसनको खेल गर्नु पर्यो, अब चाहिँ तपाईँको इन्भर्टरहरू बिकाउनु पर्यो, जेनेरेटरहरू बिकाउनु पर्यो होइन, ब्याट्रीहरू बिकाउनु पर्यो। त्यसले गर्दाखेरि यो व्यवसायीहरूलाई पोस्ने एक किसिमको यो त ऊर्जा मन्त्रालय भनेको त तपाईँको त मुहान भनेर भन्छन् भ्रष्टाचार गर्ने नियत भएको व्यक्तिको लागि होइन।
हजुर
त्यही भएर जुन किसिमको मन्त्री हुनुहुन्छ उहाँबाट यो चाहिँ हामीले चाहिँ अब मैले चाहिँ अपेक्षा राख्छु, तर जनताले यो कुराको चाहिँ यति सहज माफी दिन्छन् जस्तो लाग्दैन।
हजुर
र केपी ओलीजीले चाहिँ आज एकदमै यो सानो तिललाई पहाड बनाउनु भयो भनेर भन्नुभयो। यो नेताहरूको चाहिँ कस्तो हुँदो रहेछ भने राजनीतिको अन्त्यतिर आएपछि चाहिँ आफै यस्तो चाहिँ गिरेर कामहरू गर्नुहुन्छ। उहाँले आफ्नो चाहिँ जुन एउटा हाइट थियो, हिजोसम्म केपी बा I love you भन्ने जुन किसिमको लहर थियो, आज चाहिँ उहाँलाई जुन किसिमको तुच्छ गाली दिइराखेको छन् उहाँहरूको आफ्नै कर्मले गर्दा हो। र जनताले यसपटक उहाँहरूले जुन यो किसिमको चाहिँ काम गरिराख्नु भएको छ यसलाई माफी चाहिँ गर्दैन जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। ठिक छ।
चाहिँ आफ्नो गति र आफ्नो चाहिँ एउटा लक्ष्यमा हिँडिराखेको छ। उहाँहरू जस्ता राष्ट्रवादी शक्तिहरू हामीसँग जोडिनुहुन्छ, स्वागत छ र यसलाई एकजुट भएर अगाडि लिएर जाने हो। देश निर्णायक अवस्थामा गएपछि यो पार्टीभन्दा माथि देश गइहाल्छ। सारा जनता उर्लिएर सडकमा आइसकेपछि तपाईँको कुनै विकल्प रहँदैन।
हामीले यसलाई अहिंसाको बाटो लिएर जाने सोच बनाएको छैनौँ, हामी अराजकतामा विश्वास गर्दैनौँ। त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले एकदमै यसलाई चाहिँ शान्त हिसाबमा, नवीन समझदारीमा राज संस्थालाई, संवैधानिक राज संस्थालाई, प्रजातन्त्रलाई सर्वोच्च राखेर संवैधानिक राज संस्थालाई चाहिँ स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र स्थापित हुनुपर्छ भन्ने मागका साथ हामी अगाडि बढेको छौँ। यसमा हामी निरन्तर लागिरहेको छौँ।
अन्तिममा चाहिँ आज जुन कार्य सम्पादन समितिको बैठकमा चाहिँ सांसद पद त्यागेर चाहिँ यो एजेन्डामा लाग्न पर्ने भन्ने कुनै कुरा उठ्या छ?
हजुर, होइन, त्यस्तो कुराहरू उठेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिल्यैदेखि भनिराखेको छ, हेर्नुहोस्, सदन र सडक हामी दुइटै प्रयोग गर्छौँ, किनभने हामी यो व्यवस्थामा अहिले चुनाव पनि त लडिराखेको छौँ, हामी प्रतिस्पर्धा पनि त गरिराखेको छौँ र यो जुन आन्दोलन सडकबाट सङ्घर्ष हुन्छ त्यो सँगसँगै हामी सदनको पनि त्यति नै शक्तिशाली रूपमा चाहिँ प्रयोग गर्छौँ।
हजुर। हजुर।
अहिले त अन्य पार्टीका सांसदहरू पनि तपाईँहरूले लिएको बाटोमा आउनुपर्छ भन्ने जस्तो माहौलमा, मनसायमा संसदमा पनि यी कुराहरू गुन्जायमान हुन थालिसकेको छन्। त्यही भएर हेर्नुहोस्, अब प्रजातन्त्र मान्ने धेरै शक्तिहरू सदनमा हुनुहुन्छ, उहाँहरू पनि बिस्तारै राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डाप्रति आकर्षित भएर त्यसतर्फ तानिनुहुन्छ बिस्तारै।
हजुर। हस्, धन्यवाद।
एमाले, काङ्ग्रेस र माओवादी जब बस्छ उनीहरू राष्ट्रको हितमा बसेर राष्ट्रको पक्षमा निर्णय लिएको मैले देखेको छैन। तपाईँहरू पनि मिडियाकर्मीले आज चाहिँ देशको हितमा चाहिँ यसरी यो तिनवटा दल चाहिँ एकमुख भएर निर्णय लियो भनेको मैले आजसम्म सुनेको छैन।
हजुर।
र परिपाटी के छ भने जब उहाँहरू यसरी बस्नुहुन्छ तब भागबन्डाको राजनीति नै हुन्छ।
हजुर।
र टिआरसीको जुन कुरा तपाईँले निकाल्नुभयो, पक्कै पनि यसमा कुलमानजीको राजीनामा वा कुलमानजीको बर्खास्त जुन गरियो त्यो कुराको साटासाट भएको छैन भन्ने चाहिँ लाग्दैन मलाई। यो पक्कै पनि यसैमा सौदाबाजी भागबन्डा भयो।
हजुर।
प्रचण्डजीले आफूले चाहिँ थाहा नपाए जस्तो गर्नुभयो त्यो बैठकबाट निस्किसकेपछि, होइन, जुन चाहिँ हास्यास्पद छ। र उहाँले चाहिँ अहिले एमाले र कङ्ग्रेसलाई दोष दिन खोजिराख्नु भएको छ, तर यसमा एउटा मुख्य दोषी प्रचण्डजी पनि हो कुलमानजीलाई हटाउने कुरामा।
हजुर। तर उहाँको निकट मानिनुहुन्छ कुलमानजी, माओवादी निकट भनेर विभिन्न समयमा कुराहरू चलिरहन्छन्।
यस किसिमका नेताहरूको निकट कोही पनि हुँदैन।
हजुर।
उनीहरूको लागि कुलमानजी र अब टिआरसीलाई तुलना गर्दाखेरि प्रचण्डजीको लागि पक्कै पनि टिआरसी धेरै महत्त्वपूर्ण जस्तो मलाई लाग्छ।
हजुर।
त्यसले गर्दाखेरि नेताहरूको आफ्नो भन्ने हुँदैन, उहाँहरूको सबैभन्दा माथि उहाँहरूको स्वार्थ हुन्छ।
हजुर। जुन यो 15 गते अब तपाईँहरूको फेरि अर्को विशाल अब भिड आमसभा जुलुस निकाल्दै हुनुहुन्छ, कस्तो हुँदैछ तयारी? सरकारले पनि तपाईँहरूलाई काउन्टर दिने कुरा पनि चलिरहेको छ, यो कुरालाई कतिको ध्यानमा राख्नु भएको छ?
अब यो संविधानले दिएको यो लोकतन्त्रको एउटा चाहिँ पक्ष भनेको चाहिँ तपाईँ हामी जसले पनि आफूलाई चित्त नला बुझेका कुराहरूमा कुरा उठाउन पाउने हामीलाई अधिकार, स्वतन्त्र अधिकार दिएको छ। राजनीतिको एउटा स्वतन्त्रताको सुन्दर पक्ष यही नै हो। अब उहाँहरू आफै सरकारमा हुनुहुन्छ, होइन? हामी अहिले हेर्ने हो भने अहिलेको पक्का प्रतिपक्ष भनेको राप्रपा मात्रै हो।
हजुर।
त्यो हिसाबमा हामीले यो देशमा भइरहेका अवस्था, अराजकता, होइन, यो देशमा भइरहेको चाहिँ जुन किसिमको भ्रष्टाचार अनि भागबन्डाको राजनीति, राष्ट्रका अहितका कुराहरू जुन भइराखेको छन् त्यसको विरुद्धमा राप्रपा उभिँदाखेरि उहाँहरूलाई त असन्तुष्टि हुने ठाउँ पक्कै पनि छ। किनभने उहाँहरूले यसैमा देशलाई चाहिँ अप्ठ्यारो परिस्थितिमा, जनतालाई गरिबीमा, अशिक्षामा चाहिँ रुमली राखेर आफूले गरिब र निखुमुकामाथि सधैँभरि शासन गर्न पाइराख्नु भएको छ नि त, होइन? त्यसले गर्दाखेरि यो देशमा समृद्धि आउने, समृद्धिको वकालत वास्तवमै कसैले गर्यो भने उहाँहरूलाई चित्त बुझ्दैन। त्यही भएर अहिले उहाँहरूले चाहिँ अब आफै सरकारमा हुनुहुन्छ, आफै उहाँहरू अब के को विरुद्धमा आन्दोलन गर्ने त?
तपाईँहरूको विरुद्धमा
देशको नागरिकले त्यो त कसरी उहाँहरूले गर्न पाउनुहुन्छ? संविधानले दिएको अधिकारको प्रयोग गर्दैछ नि त, होइन?
तपाईँहरूले व्यवस्थामाथि प्रश्न उठाइरहनु भएको छ, त्यही भएर जनचेतना भनेर आउनु भएको छ।
हेर्नुहोस्, देशको उहाँहरूले नै जुन चाहिँ एउटा संविधान बनाउनु भएको छ त्यो संविधानले देशको स्वाभिमान, होइन, देशको चाहिँ अब के अरे सार्वभौम सत्ता यस्ता र देशमा कुनै किसिमको नराम्रो किसिमको माहौल, देशलाई हानि हुने कुराहरू बाहेक अन्य कुरामा तपाईँले आफ्नो असहमति जनाउन पाउने अधिकार संविधानले नै हामीलाई दिएको हो। त्यसले गर्दाखेरि त्यो अधिकारको प्रयोग गर्दै गर्दा हामी कसरी गलत भयौँ त? त्यसको विरुद्धमा उहाँहरू पनि त पहिला अर्को व्यवस्थामा हुँदाखेरि, व्यवस्थामै रहँदै गर्दा राजाको शासनको समयमै उहाँहरू सत्तामा हुनुहुन्थ्यो होला, कुनै कुनै पदहरूमा हुनुहुन्थ्यो होला, त्यही व्यवस्थामा रहँदै गर्दा उहाँहरूले चाहिँ त्यो व्यवस्थाको विरुद्ध आवाज उठाउनु भएको हो नि त, होइन?
तर सरकारमा उहाँहरू हुनुहुन्छ, चाहनुभयो भने जसरी हिजो एउटा कर्मचारीलाई हटाउनु भएको छ, तपाईँहरूलाई पनि सजिलै नियन्त्रण गर्न सक्नुहुन्थ्यो।
कुराहरू उठिरहन्छ, निर्मल निवास घेराउ गर्छौँ हामी, यो गर्छौँ त्यो गर्छौँ, विभिन्न आरोपहरू लगाइरहनु भएको छ, प्रचण्डले विभिन्न आरोप लगाइरहनु भएको छ।
हजुर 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 हजुर।
तपाईँलाई चाहनुभयो भने त तपाईँको यो जुन एजेन्डा बोकेर हिँड्नु भएको छ एकछिन क्षणभरमै नियन्त्रण हुन सक्छ नि।
होइन, उहाँहरूको निर्देशनमा अब त्यस्तो सम्भव हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, अहिले आम नागरिकमा यो किसिमको विग्रह र राज्यप्रति अविश्वास सृजना भएको अवस्थामा चाहिँ अहिले तपाईँले हेर्नुहोस् न, कुनै पनि नेताले जब यो जनताको जुन चाहिँ यो जुन मुभमेन्ट सुरु भइराखेको छ, आन्दोलनहरू सुरु भइराखेको छ, त्यसको विरुद्धमा बोल्दा, राजाको विरुद्धमा बोल्दा नेताहरूले यति गाली खाइराख्नु भएको छ र स्फूर्त रूपमा जनताहरू आइराख्नु भएको छ।
हजुर।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन पनि ठाउँमा गइराखेको छौँ वा राजा गइराख्नु भएको छ, हामीले यो एमाले काङ्ग्रेस माओवादी जस्तो छाक र ट्वाक र पैसा दिएर बोलाएको भिड होइन, यो स्फूर्त रूपमा उहाँहरू यो व्यवस्थाबाट आजित भएर आएको भिड हो कि। त्यसले गर्दाखेरि अब उहाँहरूले पहिला सोचे जस्तो यिनीहरूलाई चाहिँ अब राज्यले दमन गरेर सम्भव हुन्छ भनेर नसोचे हुन्छ। निर्मल निवास घेर्ने होइन, निर्मल निवास घेर्ने निर्णय मात्रै पनि बाहिर निस्क्यो भने बङ्गलादेशको जस्तो उहाँहरू लखेटिने अवस्था आउँछ। तर लखेटिन भाग्न पाउनुहुन्छ पाउनुहुन्न त्यो पनि निश्चित छैन।
यति ठुलो एजेन्डा बोकेर हिँड्नु भएको छ, तपाईँहरू बिच पनि मेल देखिएको छैन कि एउटै एजेन्डा एउटै चाहना, जबकि राज संस्था ल्याउने भने हिँडिरहनु भएको छ। यो एजेन्डा बोक्नेहरूमाथि तपाईँहरूमाथि।